एउटा त्यस्तो ठाउँ जहाँ मानिसहरू भेला हुन्छन्, भेटघाट गर्छन्, रमाउँछन्, मनको बह पोख्छन्, प्रेरणा लिन्छन् अनि अनुभव साटासाट गर्छन्। त्यस्तो ठाउँ जहाँ व्यापार व्यवसायका ठुला योजना पनि बन्छन्। सोच्नुहोस् त, त्यो ठाउँ कुन होला? आजको स्टोरीमा हामी अहिलेका शिक्षित युवालाई समेत तान्न सफल ट्रेन्डी उद्यम चिया उद्यमको विषयमा कुरा गर्दैछौँ।
मेरो नाम चाहिँ आशिष रेग्मी हो। केही नयाँ बिजनेस गरौँ भन्ने सोच आएपछि म चाहिँ अहिले यो ट्रेन्डमा रहेको यो चिया नै रोजेँ अनि सामाखुसीको यो टाउन प्लानिङ क्षेत्रमा मैले चिया तन्त्र नाम दिएर अलिकति फरक स्वाद सबै चिजमा नयाँपन दिने ट्राई गरिरहेको छु।
मेरो नाम चाहिँ ललित थापा। मैले चिया व्यापार गरेको चाहिँ करिब करिब 1.5 वर्ष चाहिँ हुन थाल्यो। यो मार्केट कसरी चलिरहेको छ भन्ने कुराबाट प्रभावित भएर अनि त्यही हिसाबले केही न केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चिया व्यापार सुरु गरेको।
ब्याचलर पनि मैले मास कम्युनिकेसन नै गरेको हुँदा मिडियामा फर्स्टदेखि नै काम गरिरहेको थिएँ। सँगसँगै ब्याचलर सकेपछि चाहिँ एक वर्ष पढाइकै लागि चाइना गएर एक वर्ष पढेँ। अनि त्यहाँ चाइनामा बस्दा चाहिँ मैले त्यो युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरूले त्यो युनिभर्सिटीमै विभिन्न खालका बिजनेस कन्सेप्टहरू नयाँ नयाँ ल्याएर बिजनेस गरिरहेको देख्दा मलाई पनि कहिले पढाइ सकौँ र देशमै फर्केर केही गरौँ भन्ने सोच भइरहेको थियो। त्यही भएर चिया पसल खोलेको।
चिया केवल पेय पदार्थ मात्रै होइन, यो अतिथि सत्कार र सामाजिक संवादको एक महत्त्वपूर्ण माध्यम हो। बिहान बेलुका चिया पिउने परम्परा हाम्रो घर समाजमा छ। चियाले आत्मीयता, आतिथ्य र अपनत्व समेत झल्काउँछ। चिया पसलहरू नेपाली समाजमा सूचना आदान प्रदान, बहस र भेटघाटका केन्द्रहरू हुन्। त्यहाँ पारिवारिक, सामाजिक, राजनीतिकदेखि साहित्यिक छलफलसम्म हुने गर्दछ। नेपालमा पनि युवाहरू परम्परागत चिया पसलभन्दा फरक, सफा, आधुनिक र फोटो खिच्न मिल्ने वातावरण खोज्न थालेका छन्। यस्तो ठाउँ जहाँ बस्न रमाइलो होस्, फोटो खिच्न सजिलो होस् अनि चिया पनि स्वादिलो होस्, त्यही नै हो आजको स्विट स्पट। चियाको व्यापार सुरु गर्नु अघि त्यसको नामलाई पनि युनिक र क्याची बनाउनेमा अहिलेका युवा व्यवसायीले राम्रै समय खर्च गरेका छन्। साथै विभिन्न देशका फ्लेभरका चियालाई समेत समेटेर देश र वर्ग विशेषकै पनि नाम दिने गरेका छन्। अहिलेसम्म हामीले धेरै प्रेरणाका कुरा गऱ्यौँ। अब हामी त्यो सपना कसरी वास्तविक बनाउने हामी तपाईँलाई देखाउँदैछौँ। सुरुवातमा चाहिन्छ राम्रो रिसर्च। तपाईँको लक्षित ग्राहक को हुन सक्छ? युवा, विद्यार्थी, अफिस जाने कर्मचारी, पर्यटक वा कपल। त्यसअनुसार तपाईँले उपयुक्त स्थानको खोजी गर्नुपर्छ। अब कुरा गरौँ तपाईँको क्याफेले दिने थिम र ब्रान्डिङको, अर्थात् तपाईँको क्याफे कस्तो देखिन्छ। सजावट ट्रेडिसनल सहरी स्टाइलको, न्यून सजावट भएको, प्रकृतिबाट प्रेरित वा 3D print गरिएको। क्याफेको नाम सजिलो तर युनिक र क्याची भएमा सुनमा सुगन्ध मिल्छ। कप, लोगो, सजावट सबैले ब्रान्डको थिमलाई क्यारी गर्नुपर्दछ। लगानीको कुरा गर्दा करिब 3 देखि 7 लाख रुपियाँसम्ममा सानो क्याफे सुरु गर्न सकिन्छ। भाडा, सजावट, फर्निचर, इन्डक्सन, फ्रिज जस्ता उपकरण, कर्मचारीको तलब र मार्केटिङको लागि छुट्टै बजेट राख्नुपर्दछ। सुरुमा सानो लगानी गरेर आइडिया बटुलेर अनि फाइदा भएपछि विस्तार पनि गर्न सकिन्छ। कानुनी काम पनि सुरुमै मिलाउनु जरुरी छ। प्यान वा भ्याटमा दर्ता, स्थानीय तहबाट अनुमति, खाद्य स्वच्छता प्रमाणपत्र र व्यवसायको नाम दर्ता, यी सबै सुरुमा नै मिलाउनुपर्छ ताकि दीर्घकालीन रूपमा झन्झट नहोस् र व्यवसाय दिगो पनि होस्। अब कुरा गरौँ मेनुको। आधारभूत मेनुमा दुध चिया, कालो चिया, मसला चिया, अदुवा चिया र कागती चिया राख्न सकिन्छ। विशेष चिया राख्न चाहनुहुन्छ भने तन्दुरी चिया, चक्लेट चिया, बबल टी, हर्बल इन्फ्युजन जस्ता विकल्प पनि थप्न सकिन्छ। खाजामा सेट, स्यान्डविच, कुकिज, मोमो राख्न सकिन्छ। सामग्रीको गुणस्तरको लागि स्थानीय चिया खेती गर्नेहरूसँग साझेदारी पनि गर्न सकिन्छ। मार्केटिङ त डिजिटल युगमा अनिवार्य जस्तै भयो। तपाईँको क्याफेलाई छिटो चिनाउन सबैभन्दा प्रभावकारी माध्यम भनेको सोसल मिडिया हो। चिया बनाउने प्रक्रियाका रमाइलो भिडियोहरू, क्याफेको वातावरणका फोटोहरू, ग्राहकको प्रतिक्रियासहितका रिल्स आदि सेयर गर्नुहोस्।
सुरुवातमा विभिन्न छुटहरू पनि दिन सकिन्छ। स्थानीय कन्टेन्ट क्रिएटर, ब्लगर, टिकटकरहरूसँग सहकार्य पनि गर्न सकिन्छ। व्यवसाय सुरु भइसकेपछि पनि त्यसलाई टिकाइरहने र विस्तार गर्नु अर्को चुनौती हो। कल्पना गर्नुहोस् त, दिनकै 150 कप चिया प्रति कप 40 रुपियाँमा बिक्यो भने दिनमै 6000 आम्दानी। त्यसमा पनि खाजाको मोमो, स्यान्डविच लगायतको थप 2000, कुल 8000को आम्दानी एकै दिनमा। महिनामा 2.5देखि 3 लाख रुपियाँको व्यापार सम्भव छ। तर त्यसका लागि चाहिन्छ गुणस्तर र निरन्तरता, र यसमा तपाईँको अपरेटिङ कस्ट भने जोडिएको छैन। अर्को कुरा, कर्मचारी मिलनसार र छिटो सेवा दिने हुनुपर्छ। मिठो चिया मात्र होइन, राम्रो व्यवहारले पनि ग्राहकलाई तान्न सकिन्छ। मेनुमा पनि समय सँगसँगै परिमार्जन गर्नुपर्छ। नयाँ स्वाद जस्तो कि जाडोमा मसला टी, गर्मीयाममा पुदिनासहितको ice tea, detox herbal tea, coconut tea जस्ता फरक स्वादले ग्राहकहरूमा उत्सुकता ल्याउँछ। कर्मचारीलाई टिकाउन आकर्षक तलब दिन जरुरी छ र समय समयमा तालिम पनि आवश्यक पर्छ। जाडो वा बर्खायाममा ग्राहक कम भए सिजनल आइटम पनि थप्न सकिन्छ। बिक्री मात्रै होइन, ग्राहकलाई फरक अनुभव पनि दिलाउनुहोस्। उनो र क्यारम बोर्ड जस्ता खेलहरू, ओपन माइक जस्तै गाउने, कविता भन्ने, स्ट्यान्डअप गर्नेहरूलाई अवसर, डेट नाइटका लागि क्यान्डल, मधुर सङ्गीत र रोमान्टिक कुना। यसले तपाईँको क्याफेलाई साधारण चिया पसलबाट एक रमाइलो भेटघाट गर्ने ठाउँ बनाउँछ। एउटा शाखा राम्रोसँग चल्यो भने केही समयपछि अर्को शाखा खोल्न सकिन्छ। मल वा फुड कोर्टमा सस्तो लागतमा कियोस्क पनि राख्न सकिन्छ वा मोबाइल चिया भ्यान पार्क र इभेन्टहरूका लागि डेलिभरी सेवा पनि दिन सकिन्छ। त्यसका लागि फुडमान्डु, पठाओ, भोजडिल जस्ता प्लेटफर्महरूसँग जोडिन पनि सक्नुहुन्छ। चियालाई राम्रो उद्यमका रूपमा स्थापित बनाउन तपाईँलाई चाहिन्छ स्पष्ट सोच, सरल योजना र साहस। त्यस्तो ठाउँ बनाउनुहोस् जहाँ चिया मात्र दिइँदैन, त्यहाँ माहौलले अट्याचमेन्ट क्रिएट गर्छ। तपाईँको क्याफे दोस्रो घर जस्तै बनोस्। सानोबाट सुरु गर्नुहोस्, गहिरो सोच्नुहोस् अनि ठुलो बनाउनुहोस्। चिया तपाईँको पेसा, तपाईँको समुदाय र तपाईँको पहिचान बन्न सक्छ।
चुनौतीहरू त अब व्यापार गर्दा अप्स एन्ड डाउन भइरहेको छ। अब कहिले घाटा कहिले फाइदा, अब त्यसमा पनि एकदम धैर्य भएर लागिराख्यो भने चाहिँ एक न एक दिन सफल भइन्छ।
यदि नयाँ कन्सेप्टमा के गर्न ट्राई गर्नुभयो भने नेपालमा पनि गर्न सकिन्छ। धेरैजना युवाहरूले यस्तो खालको गरिरहनु भएको छ, नयाँ नयाँ कुराहरू गरिरहनु भएको छ। त्यही भएर नेपालमा पनि के गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको कल्पना र योजनाको चिया क्याफेको नाम के हो? कमेन्टमा लेख्न पनि नबिर्सिनुहोस्। हामी पर्खिरहेका छौँ।